ल, आज कुरा गरौँ गरिमा विकास ब्याङ्कको। ब्याङ्कले भर्खरै आफ्नो पछिल्लो वित्तीय रिपोर्ट सार्वजनिक गरेको छ र साँच्चै भन्नुपर्दा त्यहाँ केही एकदमै ध्यान खिच्ने खालका नम्बरहरू छन्। आज हामी तिनै कुराहरूलाई अलिक गहिराईमा गएर केलाउनेछौँ।
सिधै सबैभन्दा ठूलो र महत्त्वपूर्ण नम्बरबाटै सुरु गरौँ न है। 187.52%। हो, तपाईँले ठिक सुन्नुभयो। गरिमा विकास ब्याङ्कले आर्थिक वर्ष 2081-82मा आफ्नो खुद नाफामा यति ठूलो फड्को मारेको छ। यो नम्बर आफैमा चकित पार्ने खालको छ, हैन त?
यो वृद्धि कति ठूलो हो भनेर अझ प्रष्टसँग हेरौँ। गएको आर्थिक वर्ष, मतलब 2080-81मा ब्याङ्कको नाफा जम्मा 43 करोड रुपियाँ थियो, तर यो वर्ष त्यो बढेर 1.25 अरब रुपियाँ पुगेको छ। यो त साँच्ची नै एउटा गजबको रिकभरी हो। तर अब मुख्य प्रश्न उठ्छ, यस्तो 187 प्रतिशतको विशाल वृद्धि आखिर भयो कसरी? पक्कै पनि यसको पछाडि केही त कारण होला। ल, आउनुहोस्, यसलाई अलिक खोतलेर हेरौँ। हो, कुनै पनि लगानीकर्ताको दिमागमा सबैभन्दा पहिले खेल्ने प्रश्न नै यही हो। नाफामा यस्तो अस्वाभाविक उछाल आउनुको खास कारण चाहिँ के हो त? यसको उत्तर बुझ्नको लागि एउटा शब्द बुझ्नुपर्छ, इम्पेयरमेन्ट चार्ज। अब यो अलिकति टेक्निकल सुनिएला, तर एकदमै सजिलो छ। सोच्नुहोस्, ब्याङ्कले आफूले दिएको लोन डुब्न सक्छ, फिर्ता नआउन सक्छ भनेर केही पैसा छुट्याएर राख्छ। हो, त्यही पैसालाई इम्पेयरमेन्ट चार्ज भनिन्छ। अब सिधा हिसाब छ, यो चार्ज जति कम भयो, ब्याङ्कको नाफा त्यति नै धेरै देखिन्छ।
नाफा बढ्नुको मुख्य राज नै यहीँ लुकेको छ। हेर्नुहोस् त, अघिल्लो वर्ष ब्याङ्कले सम्भावित खराब कर्जाका लागि 1.71 अर्ब रुपैयाँ छुट्याएको रहेछ। तर यो वर्ष त्यो रकम ह्वात्तै घटेर जम्मा 65 करोड रुपैयाँमा झरेको छ। यही 1 अर्बभन्दा बढीको कटौतीले नै ब्याङ्कको नाफालाई आकाशमा पुर्याएको हो।
ल, ब्याङ्कको नाफा त बढ्यो, तर अब यो सुधारिएको प्रदर्शनले शेयरधनीको हातमा चाहिँ के पर्यो त? नाफा कसरी लाभांशमा बदलियो, अब त्यो हेरौँ। ब्याङ्कको सञ्चालक समितिले आर्थिक वर्ष 2081-82का लागि कुल 10.53% लाभांश प्रस्ताव गरेको छ। यो ब्याङ्कको बलियो प्रदर्शनको लागि लगानीकर्ताहरूलाई दिएको एउटा राम्रो प्रतिफल हो। अब यो 10.53 प्रतिशतलाई पनि फुटाएर हेरौँ न। यसमा 6% बोनस सेयर छ र बाँकी 4.53% चाहिँ नगद लाभांश, जसमा कर पनि समावेश छ। यहाँ लाभांशको उतारचढावको कथा नै देख्न सकिन्छ। आर्थिक वर्ष 2078-79मा 14.50% दिएको ब्याङ्कले त्यसपछिको वर्ष 2079-80मा जम्मा 0.50 प्रतिशतमा झारेको थियो। त्यसपछि अघिल्लो वर्ष 5 प्रतिशतमा केही सुधार भयो र अहिले प्रस्तावित 10.53 प्रतिशतले चाहिँ एउटा बलियो पुनरागमनको सङ्केत दिएको छ। ल, अहिलेसम्म त सबै राम्रो कुरा भयो, तर अब अगाडि के त? ब्याङ्कको भविष्यको योजना के छ अनि जोखिमहरू नि, यसमा पनि एक नजर लगाइहालौँ।
ब्याङ्कले आफ्नो वृद्धिलाई निरन्तरता दिन केही महत्त्वपूर्ण कदमहरू चाल्दैछ। पहिलो, बालुवाटारमा आफ्नै नयाँ मुख्यालय बनाउँदैछ, जसले भाडाको खर्च बचाउनेछ। दोस्रो, आम्दानीका नयाँ स्रोतहरू खोज्न 1 अर्ब रुपैयाँको म्युचुअल फन्ड ल्याउँदैछ। र तेस्रो, डिजिटल ट्रान्सफर्मेसन मार्फत आफ्नो काम कारवाहीलाई अझै छिटो र प्रभावकारी बनाउने योजनामा छ।
ब्याङ्कको व्यवस्थापन कतिको प्रतिबद्ध छ भन्ने कुरा प्रमुख कार्यकारी अधिकृतको यो सन्देशबाट पनि थाहा हुन्छ। उहाँ भन्नुहुन्छ, "म असल संस्थागत सुशासन र गैर अनुपालनका मुद्दाहरूमा शून्य सहनशीलतामा विश्वास गर्छु।"
तर यी सबै सकारात्मक कुराहरूको बीचमा एउटा मुख्य जोखिम छ, जसमा लगानीकर्ताले सधैँ ध्यान दिनुपर्छ। त्यो हो खराब कर्जा, अर्थात् नन पर्फर्मिङ लोन्स, जसलाई छोटकरीमा एनपिएल्स भनिन्छ। यो भनेको ऋणीले समयमा किस्ता वा ब्याज तिर्न नसकेका कर्जाहरू हुन्।
ल, अब यति सबै कुरा गरिसकेपछि अन्त्यमा लगानीकर्ताले हेर्ने मुख्य नम्बरहरू के के हुन् त, सरर एक नजर हेरिहालौँ। यो रिपोर्ट बाहिर आउँदाको समयमा गरिमा विकास ब्याङ्कको सेयर मूल्य लगभग 391 रुपैयाँ थियो। यसको पिई अनुपात, अर्थात् मूल्य आम्दानी अनुपात लगभग 23 थियो। प्रति सेयर आम्दानी अथवा इपिएस 21.96 रुपैयाँ थियो भने प्रति सेयर बुक भ्याल्यु 166.38 रुपैयाँ रहेको थियो। यी तथ्याङ्कहरूले स्टकको तत्कालीन मूल्याङ्कनको एउटा चित्र दिन्छन्।
त्यसो भए अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न सोचेर छोडौँ।
गरिमा बैंकको यो प्रभावशाली पुनरागमन के एउटा नयाँ विकासको अध्यायको सुरुवात हो वा यो खराब कर्जाको जोखिमले घेरिएको एक अस्थायी उज्यालो मात्र हो? हो, यही प्रश्नले नै लगानीको मुख्य दुविधालाई समेट्छ र हामीलाई थप सोच्न बाध्य बनाउँछ।